नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। स्थानीय सरकारका उपप्रमुख तथा उपाध्यक्षका आफ्नै संवैधानिक र कानुनी जिम्मेवारी छन्। त्यसमा पनि 93% महिला भएकै कारण उहाँहरूको थप सामाजिक दायित्व पनि छ। तर अहिले पनि स्थानीय सरकारका उपप्रमुख तथा उपाध्यक्षको कर्तव्य, कार्यक्षेत्र र अधिकारका बारेमा अन्यल छ। आजको कार्यक्रममा हामी स्थानीय सरकारका उपप्रमुख तथा उपाध्यक्ष कर्तव्य, कार्यक्षेत्र र अधिकारका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग प्रदेश नम्बर 3, प्रदेश नम्बर 5, गण्डकी प्रदेश र कर्णाली प्रदेशका स्थानीय सरकारका 30 जना उपाध्यक्ष तथा उपप्रमुखहरू यहाँ हुनुहुन्छ र उहाँहरूको जिज्ञासा समेट्नका लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू। यहाँलाई म स्वागत गर्छु।
धन्यवाद।
त्यसै गरी आजका यस कार्यक्रमका अतिथिहरूकै रूपमा हुनुहुन्छ स्थानीय सरकारका उपप्रमुख तथा उपाध्यक्षज्यूहरूलाई पनि म स्वागत गर्छु कार्यक्रममा। म यहाँहरूको जिज्ञासाबाट कार्यक्रम सुरु गर्न चाहन्छु।
म रेणुका काउचा मगर, गलकोट नगरपालिका बागलुङ। खासमा हामी अहिले नयाँ छौँ, नगरपालिका पनि नयाँ हो। त्यो भएको कारणले गर्दा हामीसँग भवन पनि छैन, संरचनाहरू छैन र कर्मचारीको अभाव छ। यस्तो अवस्थामा पनि हामीले सकेसम्म राम्रो गर्ने प्रयास गरिराखेका छौँ। राम्रो गर्ने प्रयास गर्दै गर्दाखेरि पनि न्यायिक समितिको कार्यविधि अनुसार काम गर्दाखेरि कर्मचारी नभए पनि कानुन व्यवसायीसँग सहकार्य गरेर काम गरौँ न त भन्ने अवस्थामा पनि फेरि कानुन व्यवसायीहरू चाहिँ सदरमुकाम केन्द्रित हुनुहुन्छ। त्यसैले यस्तो अवस्थामा हाम्रो न्यायिक समितिको कामलाई अझ सहजता ल्याउनको लागि कसरी काम गर्न सकिन्छ होला, म माननीय मन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहेँ। धन्यवाद।
तपाईँ कहाँ कानुन अधिकृत हुनुहुन्न?
हुनुहुन्न।
म विमला चौलागाई शर्मा, काभ्रे जिल्ला धुलीखेल नगरपालिका प्रदेश नम्बर 3। संविधानको धारा 217 ले व्यवस्था गरेको स्थानीय तहलाई गाउँपालिका र नगरपालिकाका उपप्रमुखहरूलाई न्यायिक जिम्मेवारी दिएको छ। त्यसमा चाहिँ काम गर्ने सवालमा विवाद समाधान गर्ने सन्दर्भमा न्यायिक समितिलाई कानुनी अधिकृत र कानुनी सल्लाहकारको अभाव छ। किनभने यस्ता खालका केसहरू आउँछन् कि जो उपप्रमुखहरूले त्यो न्याय क्षेत्रमा सम्पादन गर्न गाह्रो हुन्छ एउटा भने अर्को कुरा छ मेरो, जस्तो न्यायिक समितिमा जग्गा सात सीमा,
तपाईँको नगरपालिकामा पनि कानुन अधिकृत हुनुहुन्न?
मेरो नगरपालिकामा कानुनी अधिकृत पनि छैन, कानुनी सल्लाहकार पनि मेरो न्यायिक समितिमा छैन। र अर्को भनेको मेरो सात सिमाना र जग्गाहरूको कुरा आउँछ, त्यसमा पनि धेरैजसो हामीले त्यो सिमाना छुट्याउन जानुपर्ने कारणले गर्दाखेरि त्यहाँ एउटा प्राविधिक र अमिनीको पनि एकदमै जरुरी छ हामी न्यायिक समितिका संयोजकहरूलाई। यो समग्र नगरपालिका र गाउँपालिकाको समस्या हो न्यायिक समितिमा पर्ने विवादका।
हजुर, हस्।
मेरो नाम सीता भण्डारी, उपप्रमुख, रेसुङ्गा नगरपालिका, गुल्मी। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 बमोजिम मेलमिलापबाट सकेसम्म न्याय सम्पादन गर्ने उद्देश्य अनुरूप हामीले मेरो नगरपालिकामा मेलमिलापकर्तालाई 8 दिनको तालिम दिइसकेका छौँ। तर ऐन र नियमावलीमा टेकेर उहाँहरूले वडा वडामा मेलमिलापकर्ताहरूको सूचीकृत नभइकन कार्य सम्पादन गर्न मिल्छ या मिल्दैन, म यो प्रश्न राख्न चाहन्छु। मेलमिलाप सम्बन्धी कार्यविधि बनाउने क्रममा छौँ, तर नमुना कार्यविधि नभएको कारणले ऐन र नियममा टेकेर उहाँहरूले कार्य सम्पादन गर्न मिल्छ या मिल्दैन?
हस्, धन्यवाद।
प्रेमकुमारी सुनार, मुसिकोट नगरपालिका रुकुम पश्चिमको उपप्रमुख, कर्णाली प्रदेश। ओडामा मेलमिलापकर्ता गठन गर्ने भनेर ऐनमा लेखेको छ, तर कसरी गर्ने के भनेर त्यसको खास नेवारीमा त्यसो नबोल्दा हामीलाई समस्या चाहिँ परेको छ।
म करुणा गुरुङ, तनहुँ बन्दीपुर गाउँपालिकाको उपाध्यक्ष। हाम्रो यो अनुगमनको संयोजक हामी टेक्निकल ज्ञान हामीलाई नभएको हुनाले हेरेको भरमा चाहिँ हामीले पास फेल गरेर रकम भुक्तानी दिनु परेको छ भने अर्को चाहिँ बजेट तर्जुमा तथा बजेट बनाउने पनि हामी संयोजक, त्यसमा पनि हामीलाई ज्ञान नभएको हुनाले अलिकति प्लस हामी चाहिँ यो विभिन्न शीर्षकमा चाहिँ हामीलाई संविधानले नै तोकिएको छ संयोजक भनेर, त्यसको त्यो शीर्षक संयोजकको हैसियतले पनि हामीलाई थप अरू अरू विषयमा पनि तालिमको आवश्यकता छ भन्ने चाहिँ मैले राखेको छु।
मेरो नाम विमला दवाडी, चितवन रत्ननगर नगरपालिका उपप्रमुख। काम गर्ने सन्दर्भमा हामीलाई अवसर पनि छ र चुनौती पनि छ र धेरै जटिल जटिल केसहरू अहिले आउन थालेका छन्।
हामीले अब धेरै केसहरू मिलाउने गर्छौँ र सम्बन्ध विच्छेदकै केसमा पनि हामीले सम्बन्ध विच्छेदलाई दिने लिने अंश सबै कुरा मिलाइसकेपछि उहाँहरूलाई चाहिँ अब 8-10 हजार तिर्नको लागि अदालत पठाउनु पर्ने बाध्यता छ, किनभने हामीलाई त्यो अधिकार छैन। त्यो भएको हुनाले त्यो अधिकार पनि दिइयो भनेदेखि हामीले कानुनी अधिकृत पनि भइसकेपछि त्यो पनि हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र महिला हिंसाको सवालमा हामीले अब धेरै महिला हिंसा त हुन त महिलालाई मात्रै हुँदैनन्, अरू अब पुरुषलाई पनि वैदेशिक रोजगारमा जाने पुरुषहरूको पनि हिंसा छ।
हजुर, छोटोमा।
त्यो पनि यदि चाहिँ स्थानीय तहलाई चाहिँ यदि भयो भनेदेखि हामीले प्रत्यक्ष रूपमा हामीसँग चाहिँ हामीले प्रत्येक घरहरू चाहिँ हामीले भेटेका हुन्छौँ, उहाँहरूको समस्याहरू बुझेका हुन्छौँ। त्यो भएको हुनाले चाहिँ त्यो पनि अधिकार यहाँ हामीलाई स्थानीय तहलाई दियो भनेदेखि हामी चाहिँ त्यो सम्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, म मन्त्रीज्यूसँग तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्छु। उहाँले उठाउनु भएको छ नेपालभरिमा अहिले स्थानीय सरकारका उपप्रमुख तथा उपाध्यक्षज्यूहरूलाई चाहिँ संविधानले र कानुनले नै धेरै जिम्मेवारी दियो, तर साधन र स्रोत चाहिँ उपलब्ध गराइएन भन्ने आशयका धेरै जिज्ञासाहरू आएका छन्। मन्त्रीज्यू।
हामी सङ्घीयता कार्यान्वयनको प्रारम्भिक चरणमै छौँ र यस्तो अवस्थामा हामी निरन्तर व्यवस्थापनमा लागिरहेका छौँ। अब छिट्टै कर्मचारी पुर्याउने दायित्व र जिम्मेवारी नेपाल सरकारले थायी रूपमा पुरा गर्दैछ र यहाँहरूले अर्को उठाउनु भएको छ कि हामीसँग न्यायिक रूपमा कर्मचारीको अभाव भयो, प्राविधिक कर्मचारीको अभाव भयो। कर्मचारी व्यवस्थापनको काम यो आर्थिक वर्षमा पूर्ण रूपमा थायी रूपमा हामी समाप्त गर्दैछौँ। अर्कोतर्फ अहिले नै यहाँहरूलाई अधिकार दिइएको छ कि प्राविधिक रूपमा आवश्यक जनशक्तिलाई यहाँहरूले सेवा करार लिएर काम लिन सक्नुहुन्छ। त्यसकारणले यदि कुनै गाउँपालिका वा नगरपालिकामा कानुन अधिकृत छैन भने यहाँहरूले सेवा करार लिन सक्नुहुन्छ, यसको निम्ति रोक लगाएको छैन। अर्कोतर्फ चाहिँ यहाँहरूले अनुगमन गर्न जानुहुन्छ, प्राविधिक जनशक्ति छ भने त्यसैबाट लिनु पर्यो। यदि प्राविधिक जनशक्ति छैन भने त्यसलाई पनि मानव इन्जिनियर, ओभरसियर चाहिँ नापीको लगायत विभिन्न हो, त्यो पनि अहिले चाहिँ सेवा करार लिन सक्नुहुन्छ र त्यसबाट काम चलाउनुहुन्छ। हामी छिट्टै तपाईहरूलाई आवश्यक सङ्ख्यामा कुन कुन पद चाहिन्छ र आफ्नो क्षमता अनुसार यो समायोजन हुनासाथ राख्न पाउने गरिकन व्यवस्थापन गरेर अगाडि बढ्ने भएकोले गर्दा यहाँहरू पूर्ण रूपमा आफू जिम्मेवार र गाउँपालिका नगरपालिका जिम्मेवार भएर कामलाई आफ्नो कामको आवश्यकतालाई लिएर अगाडि बढ्नुहुन्छ।
मन्त्रीज्यू, उहाँहरूको धेरैको जिज्ञासा कुनै नगरपालिकामा केन्द्रबाट कानुन अधिकृत पनि खटाइएको छ अनि कतिपय नगरपालिकामा अहिले पनि कानुन अधिकृत हुनुहुन्न। गाउँपालिकाको अवस्था हेऱ्यो भने त त्यो विषयसँग जानकार कुनै पनि कर्मचारी हुनुहुन्न भन्ने उहाँहरूको जिज्ञासा छ। यो केन्द्रीय सरकारले चाहिँ कानुन अधिकृत चाहिँ कुन कुन तहलाई चाहिँ उपलब्ध गराउन सक्छ, त्यो पनि उहाँहरूको जिज्ञासा मेटाइदिनुहोस्।
पहिले हामी चाहिँ केन्द्रीय प्रणाली अन्तर्गत थियौँ र केन्द्रीय प्रणाली अन्तर्गतको राष्ट्र सेवकहरूलाई समायोजन गरेर 3 तहमा पठाउने कामको निम्ति हामी समायोजन गरेका हौँ र यो बीचमा चाहिँ कामकाजमा खटाउने गरी मात्र गरेका थियौँ अस्थायी व्यवस्थापन। अब थायी व्यवस्थापन गर्न लागेको कारणले गर्दा नपुग जनशक्ति चाहिँ अब प्रदेश लोकसेवा आयोग तयार हुँदैछ र प्रदेश लोकसेवा आयोग मार्फत चाहिँ स्थानीय तहहरूले अर्थात् नगरपालिका र गाउँपालिकाले नपुग्ने अथवा रिटायर भएर जाने पदहरूमा चाहिँ भर्ना गर्न सक्नुहुन्छ, भर्नाको माग गर्न सक्नुहुन्छ र थायी रूपको व्यवस्थापन प्रदेश लोकसेवा आयोगले गर्नेछ, तर अस्थायी रूपको व्यवस्थापन सेवा करार गरेर अहिले नै जुनसुकै बेला पनि यहाँहरूले चाहिँ कामलाई चाहिँ तीव्रता दिनको निम्ति यहाँहरूलाई अधिकार भएको कुरा जानकारी गराउन चाहन्छु।
हजुर, मन्त्रीजीलाई म एकैछिन रोक्छु।
नमस्कार, म होमबहादुर विक, मर्स्याङ्दी गाउँपालिकाको उपाध्यक्ष। मन्त्रीज्यूले अघि राख्नु भएको जवाफमा चाहिँ यो सङ्गठन सम्बन्धी दरबन्दी तेरेजी जो अन्तरिममा चाहिँ कानुनी इकाइ मामिलामा चाहिँ एकजना नासु खरिदार एकजनाको दरबन्दी स्थानीय तहका गाउँपालिकाहरू पनि रहेको थियो। अस्ति भर्खरै गरेको चाहिँ हाल थायी दरबन्दी संरचनामा चाहिँ हाम्रोमा 19वटा दरबन्दी चाहिँ राखिएको छ, तर कानुनको छैन त्यहाँ, जसले गर्दा यो त न्यायिक समितिमा आउने उजुरीलाई दर्ता गर्ने, दर्ता मार्फत चाहिँ प्रक्रियामा अगाडि बढाउनको लागि समस्या रहेको छ। यो चाहिँ संयोजन ऐन पास भएर यो खालको दरबन्दी सिर्जना भइसक्यो, यसलाई संशोधन गरेर राख्न सकिन्छ या तपाईँले भने जस्तै प्राविधिक रूपमा सेवा करारमा राख्न सकिन्छ?
म शान्ता आचार्य, प्युठान नगरपालिका उपमेयर। यो सेवा करारमा गर्न सकिने भनेर जुन कुरा गर्नुभयो, स्थानीय सरकारले सेवा करारमा राख्दै गर्दा त्यो कर्मचारीले पाउने सुविधा सङ्घ सरकारले व्यवस्थापन गर्ने या हामीले आन्तरिक तरिकाबाट व्यवस्थापन गर्ने, यसमा समस्या के छ भने आन्तरिक कतिपय गाउँपालिका नगरपालिकाका समस्या आन्तरिक स्रोत सङ्कलन गर्न नसक्ने परिस्थितिमा स्थानीय सरकारहरू रहँदै गर्दा र अर्को कुरा तिनीहरूको तलब भत्ता सेवा सुविधाहरूलाई कहाँबाट समायोजन गर्ने भन्ने कुराहरूमा अलिकति अस्पष्ट भइयो कि जस्तो लाग्यो। धन्यवाद।
कानुन अधिकृत कुन तहसम्मको दिन सक्छ त नगरपालिकाको हकमा र गाउँपालिकाको हकमा भनेर स्पष्ट पारिदिनु पर्यो। आफ्नै रिसोर्सले राख्नुपर्ने हो भने सबैको हकमा एउटै हो कि के हो भन्ने कुरामा स्पष्ट राखिदिनु पर्यो।
अब प्रत्येक स्थानीय तहले भन्दा गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले आफ्नो सङ्गठन संरचना प्रस्ताव गरिकन, आफ्नो आवश्यकता अनुसार प्रस्ताव गरिकन पूर्ण रूपमा थपघट गर्न सक्नुहुन्छ। अर्को कुरा के हो भन्दाखेरि केन्द्र सरकारले दिने बजेट जुन केन्द्र सरकारको जिम्मेवारी र दायित्वभित्र पर्छ त्यो केन्द्र सरकारले बेहोर्छ। अब भविष्यमा चाहिँ एकमुष्ट अनुदानतर्फ केन्द्रित भएको कारणले गर्दा दिइएको एकमुष्ट अनुदानभित्र चाहिँ व्यवस्थापकीय काम गर्नुपर्ने हुन्छ, तर आवश्यकता बढी हुने भएकोले गर्दा आफ्नो स्रोत साधनलाई प्रयोग गरिकन कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब हामीले सङ्घ, प्रदेश र स्थानीय तह तीन तहमा सरकार र तिनै तहको सरकार एक आपसको समन्वयमा अगाडि बढ्ने भएको कारणले, सहयोगमा अगाडि बढ्ने पर्ने भएको कारणले एकातिर आत्मनिर्भर पनि हुने, अर्कोतर्फ आफ्नो अधिकार क्षेत्रभित्र पूर्ण स्वतन्त्रतापूर्वक काम पनि गर्ने, कानुनी रूपले काम पनि गर्ने, अर्कोतर्फ आफ्नो क्षमता अनुसारको चाहे विकास निर्माणमा होस् चाहे चाहिँ मानवीय जनशक्तिलाई राखेर काम लिने कुरा हो। आवश्यकता धेरै छ, धेरै आवश्यकता आफूले पुरा गर्न सकिन्छ कि सकिँदैन, पुरा गर्नेलाई पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता राखेर अगाडि बढ्नु बाहेक विकल्प छैन।
हजुर, मन्त्रीजीलाई म एकैछिन रोक्छु। यहाँ उपस्थित उपप्रमुख तथा उपाध्यक्षहरूको थप अरू जिज्ञासा छन् भने म लिन चाहन्छु।
नमस्कार, ठाकुर कुमार विक, सन्धिखर्क नगरपालिका उपप्रमुख, अर्घाखाँची। हाम्रो न्यायिक समिति अथवा भनौँ उपप्रमुख उपाध्यक्षहरूको कार्यक्षेत्र धेरै भएको, त्यसको बहुआयामिक कार्यक्षेत्रलाई पुरा गर्नको लागि आवश्यक अनुसार क्षमता वृद्धि गर्नको लागि तालिम सञ्चालन गर्नको लागि अपर्याप्त मात्रा देखेकोलाई यसको व्यवस्थापनको लागि म अनुरोध गर्छु। उपप्रमुख उपाध्यक्षहरूको कार्यक्षेत्र जिम्मेवारी कानुन बमोजिम धेरै छ। कतिपय प्रदेशमा प्रदेश कानुनले प्रमुखहरूलाई यातायातको साधनको व्यवस्था गरिरहेछ, तर धेरै योजनाहरू अनुगमन गर्न पर्ने, धेरै काममा जान पर्ने, तर ती कार्य सम्पादन गर्न यातायातको साधन प्रयोग गर्दाखेरि बिरोजी निस्केको भनेर हाम्रो अर्घाखाँची जिल्लाको कतिपय पालिकाका उपप्रमुखले भनेको हुनाले यो जिज्ञासा यो पनि राख्न चाहन्छु।
तपाईँ आफूले भोग्नुभएको समस्या हो कि होइन त्यो?
र
तपाईँ आफूले चाहिँ धेरैजसो स्थानीय सरकारका उपप्रमुखमा 93% महिला हुनुहुन्छ, तपाईँ चाहिँ यो 7%मा पर्नुभएछ।
हजुर,
कस्तो छ तपाईँलाई यो न्यायिक समितिको संयोजक भएर काम गर्दा आफूले भोगेका अप्ठ्याराहरू भनिदिनुहोस्।
अनि न्यायिक समितिका कार्य सम्पादन गर्ने सन्दर्भमा कतिपय पीडित पक्षले तुरुन्तै त्यसलाई चाहिँ कारवाही होस् भन्ने अनुभूति छ। हामीले त्यसलाई मेलमिलापद्वारा समस्या समाधान गर्न पर्ने, पीडक पक्षलाई हाजिर गराउने कुरा पनि कतिपय समस्याहरू छ। पत्रचार गरिन्छ तर त्यो आउँदैन। त्यस्तो खालको समस्या भएको हुनाले यसलाई यद्यपि प्रहरीसँग समन्वय पनि गरिरहेका छौँ हामीले, यसो पनि अलिकति व्यवहारिक कारण गर्ने कुरामा अलिकति समस्या रहिरहेको छ। अर्कोतिर यस्ता विषय मैले संविधानको अनुसूची 8 बमोजिमका जो स्थानीय तहलाई अधिकार छन् त्यो अधिकारहरू सङ्घीय सरकारले क्रमशः तान्दै स्थानीय तहलाई अलिकति चाहिँ कमजोर बनाउने स्थिति भएको सन्दर्भमा यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले नै यसलाई बढी चाहिँ अनुसूची लिएर संविधानले तोकेका अधिकारलाई बढी तल कार्यान्वयन गर्ने व्यवस्थाको लागि पनि म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
म राजकुमार श्रेष्ठ, मध्य नेपाल नगरपालिकाको उपप्रमुख, लमजुङ। संविधानले हामीलाई निर्दिष्ट गरेको अधिकारहरू छन्, जस्तै न्यायिक समिति, योजना अनुगमन समिति, योजना तर्जुमा समिति, यो निर्दिष्ट गरेको छ। तर मेरो नगरपालिकामा के छ भने योजना तर्जुमा समितिमा नगर परिषदबाट चाहिँ पारित गरेर त्यो अधिकार चाहिँ मेयर साहबले लिनुभएको छ। या त म विपक्षी दलको भएर हो या के हो, म नेकपाको।
तपाईँ कुन दलको हुनुहुन्छ त?
अल्पमतमा रहँदा धेरै समस्याहरू बल्झिरहेको छ होइन। एउटा त यही अब आफ्नो पाएको अधिकार पनि वञ्चित हुनु पर्यो होइन।
भनेको तपाईँले बनाएका योजना चाहिँ कार्यान्वयन हुँदैनन्,
अनि मैले योजना तर्जुमा गर्नै पाउँदिनँ। मसँग केही कुराहरू सोध्नुहुन्छ उहाँले, तपाईँ के के योजनाहरू छ त्यो लेख्नुहोस् भन्नुहुन्छ, त्यो प्रति मैले छलफल गर्न पनि पाउँदिनँ। अनि फेरि यो जुन बैठक हुन्छ नि नगरपालिका कार्यपालिकाको, अब त्यसमा पनि मैले एजेन्डा माग्छु। अनि एजेन्डा माग्दाखेरि उहाँले के भन्नुहुन्छ भने म एजेन्डा दिन सक्दिनँ, यदि तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरू बाहिर निस्किन सक्नुहुन्छ भनेर हामी एकदम अपमानित भएको छौँ।
म विष्णु कँडेल, नवलपरासी बर्दघाट सुस्ता पूर्व गैँडाकोट नगरपालिकाको उपप्रमुख। धेरै खालका कार्यक्रमहरू जुन प्रदेशबाट स्थानीय तहमा जान्छन्, सङ्घबाट स्थानीय तहमा जान्छन् अनि परियोजनाहरू जान्छन् छलफलको लागि लिएर त्यहाँ जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ प्रमुखलाई मात्रै भेट्ने, त्यो विषयमा छलफल गर्नका लागि प्रमुखलाई मात्रै भेट्ने र प्रमुखलाई मात्रै भेटेर कुरा गर्ने, अनि त्यसपछि उपप्रमुखलाई त्यो विषयमा जानकारी नहुने, स्थानीय तहमा के आयो के गयो भन्ने कुरा उपप्रमुखले त्यो जानकारी मैले पाएको छैन। मेरो आफ्नो नगरपालिकाको समस्या एउटा कुरा त्यो समस्या, र अर्को कुरा थाहा नदिने, सल्लाह नहुने त्यो विषयमा
भनेको प्रमुखले थाहा नदिने। तपाईँहरूको फरक पार्टी पर्यो कि एउटै पार्टी पर्यो?
फरक पार्टी। र अर्को कुरा चाहिँ अघि अलिकति जसो कुरा चाहिँ उठ्यो, यो कार्यपालिकाको बैठकमा प्रस्ताव पेश गर्ने सन्दर्भमा उपप्रमुखको पनि केही प्रस्ताव छ अथवा वडाध्यक्षहरूको पनि प्रस्ताव छ, आजको बैठकमा के के विषयमा छलफल गर्नुपर्नेछ भन्ने कुरा चाहिँ प्रस्ताव हाम्रो चाहिँ त्यहाँ जाँदैन। यो प्रस्ताव चाहिँ मेयर साहबबाटै आउँछ र त्यही प्रस्तावमा चाहिँ छलफल गरिन्छ। त्यो विषयहरू अलिकति अन्यलताको विषय रहेको हुनाले मैले यो कुराहरू राखेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम दधिराम अर्याल, बरघाट सुस्ता पश्चिम सुनौल नगरपालिका, म उपप्रमुख। हाम्रो नगरपालिकामा 107वटा मुद्दा परेमध्ये हाम्रो लगभग 80वटा मुद्दाहरू हाम्रो समाधान भइसकेका छन् र त्यसमा विशेष गरी योगदान हाम्रो मेलमिलापकर्ताहरूको रहेको छ। मेलमिलापकर्ताहरू हाम्रो नगरपालिकामा 13वटै वडामा 5 जनाको दरले हामीले त्यो संयोजकसहित समिति गठन गरेका छौँ र उहाँहरूले अघिल्लो समयमा पनि गर्नुभएको र अहिले पनि त्यसलाई निरन्तरता दिइरहनु भएको छ र त्यो गाउँमै मिल्दाखेरि धेरै हामीलाई लोड पनि कम भएर हामी विकासका कामहरूमा लाग्न पाएका छौँ। तर उहाँहरूको गुनासो के आइरहेको छ भने हामीले हिजोका दिनहरूमा स्वयंसेवी रूपमा हामीले त्यो काम गऱ्यौँ र आज नगरपालिकाले हामीलाई एउटा मुद्दा हेरे बापत जम्मा 500 रुपियाँ दिन्छ र त्यो 500 रुपियाँ लिएर हामीले 3 दिन 4 दिनसम्म ती मान्छेहरूसँग हामीले धेरै छलफलमा सहभागी हुनुपर्दा त्यो पारिश्रमिक अथवा भत्ता भनौँ त्यो हामीलाई कम छ। यो सरकारले व्यवस्था गरिदिनुपर्छ अथवा नगरपालिकाले स्थानीय सरकारले गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। ती मेलमिलापका स्वयंसेवकीहरूलाई पनि केही व्यवस्था हुन सक्छ कि सङ्घीय सरकारबाट भन्ने एउटा मेरो जिज्ञासा र माग हो मन्त्रीज्यूलाई।
म निरु खरेल, धुनीबेसी नगरपालिका धादिङबाट उपप्रमुख बोले।
मेरो त्यहाँ अलिक एकदमै जटिल समस्या भनेको चाहिँ गुठीको जग्गाको छ। 25 घरधुरी चाहिँ 5 पुस्तादेखिको गुठीको जग्गामा रहेर त्यहीँ बसेर खेतीपाती गरेर आउनुभएको। अहिले भूकम्प पश्चात उहाँहरूले पुनर्निर्माण कार्य गर्नको लागि सम्झौता नभएर उहाँहरू चाहिँ अब कहाँ बस्ने भनेर हामी बाटामा दिनहुँ आउनुहुन्छ त्यो मुद्दा बोकेर। त्यसको चाहिँ अब हामीले कहाँ लगेर राख्ने, स्थानीय सरकारले कहाँ लगेर राख्ने, त्यो कुरालाई अलिकता उ छ, समस्या छ। त्यसको साथसाथै जग्गाकै विषय बढी आउँछ म कहाँ। जग्गा अब पूर्जा एकजनाको नाउँमा छ भनेदेखि उसले चाहिँ अब भोग चलन अर्को मान्छेले गरेको छ, फिल्ड फरक छ, नक्सा फरक छ, बसोबास फरक छ। त्यस कारणले गर्दा त्यो विषयमा मलाई अलिकता समस्या छ। मसँग कानुन अधिकृत पनि छैन। हामी अब 3 जना न्यायिक समितिको सदस्यले मात्रै त्यो विषयको निराकरण गरिरहेका छौँ। यसको लागि चाहिँ
तपाईँको नगरपालिकामै हुनुहुन्न कानुन अधिकृत?
हुनुहुन्न।
हस्, धन्यवाद यहाँलाई।
म धनकुमारी गुरुङ, लमजुङ राइनस नगरपालिकाको उपप्रमुख। यो धारा 47ले हामी उपप्रमुखहरूलाई धेरै अधिकारको क्षेत्रमा काम गर्ने एउटा अवसर दिनुभएको छ। अनुगमन समितिको संयोजक उपप्रमुखहरू हुनेछ भन्ने एउटा प्रावधान हुँदाहुँदै हाम्रो के भयो भने अनुगमनको समितिको संयोजक चाहिँ मेयर आफै बन्नु भएर यो 2074को चाहिँ जुन विकास निर्माणका पाटोहरूमा चाहिँ संयोजक बनेर चाहिँ अनुगमन गर्नुभयो, एउटा कुरा त्यो रह्यो। र अर्को कुरो यो हाम्रो जुन लमजुङ राइनासको चाहिँ एउटा भौगोलिक बनावट चाहिँ अत्यन्त असहज छ, एउटा डाँडा काँडा होइन, लेक बेसी विभिन्न किसिमले चाहिँ असहजता तुल्याइराखेको अवस्था पनि रहेको छ। र अब हामीले त्यो डाँडा काँडाबाट होइन नगरपालिकासम्म पुग्दा कम्तीमा पनि खुट्टाले हिँड्दाखेरि 4-5 घन्टाको बाटो हिँडेर आउनुपर्ने अवस्था रहेको छ। त्यसैले अब उपप्रमुखहरूलाई चाहिँ यो जुन चाहिँ सवारी साधनहरूको विषयमा के हाम्रो चाहिँ प्रमुखज्यूहरू चाहिँ त्यो ठाउँमा पुग्दाखेरि अब उहाँहरू गाडी होइन, सवारी साधन, इन्धन सबै कुराको व्यवस्था उहाँहरूलाई दिएको छ। म दिएको अब गाडी त छ हामीसँग होइन, गाडी त छ, तर के भन्नुहुन्छ भने तपाईँको प्रदेशको कानुनमा चाहिँ उपप्रमुखहरूलाई इन्धन पनि लेखेको छैन, कहाँ पाउनुहुन्छ तपाईँहरूले भन्ने खालको चाहिँ हामीले त्यो खालको उत्तर हामीले पाउँछौँ।
तपाईँलाई दिएको छ कि छैन भन्नु? हजुर, भनेको प्रमुखले गाडी चढ्दा सबै खर्चहरू चाहिँ नगरपालिकाले बिहोर्ने, तर उपप्रमुखको हकमा चाहिँ।
हजुर, अब गाडी पनि उपप्रमुखहरूको हकमा त तपाईँको राजपत्रमै उल्लेख छैन, राजपत्रमा उल्लेख नभएको कुरा त कहाँ पाउनुहुन्छ त नि भन्ने खालको कुराहरू चाहिँ भइराखेको छ। त्यसैले के म मन्त्रीज्यूलाई चाहिँ यही नै जिज्ञासा राख्न चाहेँ कि अब उपप्रमुखहरूको चाहिँ यो के को फलामको नै शरीर त पक्कै होइन होला।
हस्, धन्यवाद यहाँलाई। कतिपय नगरपालिकामा प्रमुखले उपप्रमुखलाई असहयोग गरेको भनेर पनि हाम्रो छलफलमा इन्फर्मल कुरामा उहाँहरूले भन्नुभएको थियो। त्यो समस्या भोग्नेमा बढी महिला उपप्रमुख हुनुहुँदो रहेछ। त्यस्तै कतिपय अवस्थामा फरक पार्टी हुँदाखेरि पनि काम गर्न अप्ठ्यारो उपप्रमुखलाई भन्ने कुरा पनि उहाँहरूले यहाँ राख्नुभएको छ। एउटा पद अनुसारको जिम्मेवारीलाई सम्मान गर्ने यो आचरण चाहिँ कर्मचारीमा, त्यस्तै गरी प्रमुख उपप्रमुखहरूमा पनि कसरी विकास गर्ने होला त मन्त्रीज्यू?
नेपाल सरकारले कानुन सबैको निम्ति बराबर बनाएको छ। जिम्मेवारी पनि प्रष्टसँग तोकेर कानुनी व्यवस्था गरेको छ। मलाई कानुनले दिएको अधिकार अरूले खोसेर अरूले प्रयोग गर्दैछ भनेर आफूमा हीनता बोध कसैले नलिनुहोस्। आफ्नो अधिकार आफैले प्रयोग गर्नुहोस्। किन भन्दाखेरि उपप्रमुखलाई दिएको अधिकार प्रमुखलाई खोस्ने अधिकार कानुनले दिएको छैन। यदि तपाईँ त्यहाँ चुप लागेर आफ्नो अधिकार प्रयोग गर्नुहुन्न र मलाई त कुनै अधिकारै छैन भन्ने ठान्नुभयो भने तपाईँको कमजोरी हुनेछ। कानुन पल्टाएरै यहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुहोस्।
दृढतापूर्वक गर्नुहोस्, कसैसँग पछि नहट्नुहोस्, एउटा मैले आग्रह गर्न चाहन्छु। दोस्रो कुरा के हो भने सशक्तिकरण गर्नको निम्ति हामीले पटक पटक चाहिँ सरकारी तहबाट पनि र गैर सरकारी तहबाट पनि यहाँहरूलाई चाहिँ विभिन्न चाहिँ समयमा चाहिँ प्रशिक्षणको व्यवस्था पनि गरेका छौँ र ठाउँ ठाउँमा अझै शक्ति प्राप्त होस्, ज्ञान प्राप्त होस् भनेर अध्ययन अवलोकनको व्यवस्थाहरू पनि गर्दै आइरहेका छौँ। र यसैसँग जोडिएर
तर उहाँहरूले त अहिलेसम्म मन्त्रालयबाट 3 दिनको तालिमभन्दा अरू केही पनि हामीले पाएका छैनौँ भनेर भन्नुभएको छ।
र
3 दिनको तालिमले त पर्याप्त भएन नि मन्त्रीज्यू।
पर्याप्त भइगयो त मैले भनेकै छैन। नयाँ विधेयक लगेर प्रत्येक प्रदेशमा चाहिँ स्थानीय तहहरूलाई प्रशिक्षणको व्यवस्था हुने गरिकन नयाँ सङ्गठनात्मक व्यवस्थासहित कानुनी व्यवस्था गर्न लागेको छु, जुन कि यहाँहरूलाई निरन्तर आवश्यक विषयहरूमा प्रशिक्षण दिने, अध्ययन अवलोकन गराउनेदेखि लिएर सशक्त बनाउने कुरा चाहिँ हो। सरकारले सबैलाई सवारी साधनको व्यवस्था चाहिँ गरिदिन्छ भन्ने ठान्नु हुँदैन। भएसम्म यदि केही रहेछ भने सहयोग गर्न तयार छु म आफैले।
तर स्थानीय सरकारले आफ्नै स्रोतबाट परिचालन गरिएका साधन स्रोतमा पनि विभेद त छ नि मन्त्रीज्यू।
स्थानीय सरकारहरूलाई नै भन्ने हो भने त्यो त निर्णय त उहाँहरूले आफैले गर्ने हो, आफ्नै बडीले निर्णय गर्ने भएकोले गर्दा निर्णयमा केन्द्र सरकारले यस्तो गाडी किन, यस्तो गर, यस्तो नगर हामी भन्दैनौँ। त्यस कारणले गर्दा त्यो स्थानीय तहबाटै व्यवस्थापन हुने कुरा हो। भएको स्रोतलाई, साधनलाई उचित तरिकाले निर्णय गरेर प्रयोग गर्नुहोस् बाहेक सङ्घीय सरकारले अरू अहिले भन्न सक्दैन।
तर हाम्रो कुनै पनि नीति नियमहरूले चाहिँ प्रमुख र उपप्रमुखलाई विभेद त गरेका छैन नि।
विभेद गरेका छैन, तर एउटा मात्रै साधन भयो भने कसले प्रयोग गर्ने?
म रुकुम पूर्व सिस्ने गाउँपालिका उपाध्यक्ष म गोवर्धन बुढा। प्रदेश कार्यक्रममा चाहिँ हाम्रो जबर रूपमा चाहिँ कुरो उठेको थियो। उपाध्यक्षज्यूहरू र उप प्रमुखज्यूहरूको विषयमा चाहिँ के थियो भने त्यो प्रदेश कानुनमा चाहिँ प्रष्ट के लेखिदिएको छ भने अध्यक्ष र प्रमुखले चाहिँ गाडी उपलब्ध गराइनेछ, उपाध्यक्षहरूलाई चाहिँ र वडा अध्यक्षहरूलाई इन्धन खर्च दिइनेछ भनेर लेखिसकेपछि धेरै महिला उपाध्यक्षज्यूहरूले त्यो विषय चाहिँ उठाउनु भएको थियो, तर चेन्ज हुन चाहिँ सकेन। त्यसैले गर्दा यहाँ प्रष्ट रूपमा मेरो धारणा के हो भने कम्तीमा पनि गाउँपालिका भन्ने चाहिँ त्यहाँ चाहिँ गाडी सवारी साधन गाउँपालिका भन्ने चाहिँ कोड गरिदिनु पर्यो। व्यक्तिलाई चाहिँ हाबी बनाउने तरिकामा चाहिँ यो सङ्घीय चाहिँ कन्सेप्ट त त्यस्तो होइन होला। त्यसैले मेरो आग्रह के हो भने कम्तीमा नगरपालिका भनेर कोड गरिदिएपछि त्यहाँ उपाध्यक्ष पनि चढ्न पायो, कार्यकारी पनि चढ्न पायो, अथवा कोही अध्यक्षले पनि चढ्न पायो।
स्थानीय तहहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानुनले बनाउने छ भन्ने कानुनी व्यवस्था छ। त्यस कारणले गर्दाखेरि कति सेवा सुविधा दिने भने प्रदेशले बनाउने भएकोले गर्दा सङ्घबाट चाहिँ उत्तर खोज्नु हुँदैन।
एउटै नगरपालिकामा प्रमुख र उपप्रमुखको हकमा विभेदकारी नीति भयो भने त एउटा उपप्रमुख एउटा व्यक्ति अन्यायमा पर्नु भनेको त समग्रमा चाहिँ उहाँलाई त 100% अन्याय भएको हो नि। तर अरू नगरपालिकामा गाडी पनि छैन भनेर उहाँले आफ्नै नगरपालिकाको अन्याय सहेर बस्न मिल्छ त?
अन्य कहीँ पनि उपप्रमुखलाई गाडी चढ्न पाइँदैन भनेर लेखेको छैन। त्यो स्थानीय आफ्नो निर्णय अनुसार हुने भएकोले गर्दा, आफ्नो क्षमता अनुसार हुने भएको कारणले आफ्नो क्षमताको प्रयोग र निर्णय गरिकन प्रयोग गर्न सक्नुहुन्छ।
म एउटा सानो कुरा राखेँ यही विषयमा। अस्ति मात्रै हाम्रो मेयर साहब पनि काठमाडौँ आउनुहोछ, प्रशासनिक प्रमुख पनि गाडी लिएर आउनुहोछ। हिजो म हाम्रै उपमेयर साहबको गाडीमा झुन्डिएर आएँ होइन। हाम्रो गाडी हिजो रित्तै गएछ। उहाँलाई यहाँ यो उपप्रमुख आउँदैछ भन्ने पनि थाहा छ, तर उहाँहरू आफ्नै हिसाबले जानुहुन्छ। अर्को कुरो अघि उहाँले चाहिँ तपाईँले अधिकार खोसेर लिने भन्नुभयो। अब यो स्थानीय तहमा प्रतिपक्ष भन्ने भूमिकै छैन। अनि हामीले हाम्रो कुरा राख्न खोज्यो, अनि त्यहाँ जुन अब बहुमतवालाहरू उठेर जानुहुन्छ, हाम्रो कुरा सुन्न चाहनुहुन्न, अनि कसरी लिने? बहुमत पनि उहाँको छ।
हजुर, बजेट कार्यक्रम तर्जुमा समितिको संयोजक चाहिँ उपप्रमुख र उपाध्यक्ष हुने व्यवस्था चाहिँ छ, तर स्रोत अनुगमन तथा बजेट निर्धारण समितिमा संयोजक चाहिँ प्रमुख हुने व्यवस्थाले स्थानीय सरकारमा कतिपय उपप्रमुखले बनाएका योजनाहरू पनि कार्यान्वयन नहुने भन्ने कुरा पनि उहाँहरूको जिज्ञासा छ।
धन्यवाद।
यो योजना तर्जुमा बनाउने समितिको संयोजक बनाइयो, तर उहाँहरूले बनाएका कतिपय योजनाहरू कार्यान्वयन हुँदैनन् भन्ने पनि उहाँहरूको जिज्ञासा छ मन्त्रीज्यू।
अब योजना प्रस्तावित गर्ने कुरा एउटा पाटो हो, योजना स्वीकृत हुने पाटो अर्को पाटो हो, स्वीकृत योजना कार्यान्वयनमा जाने अर्को पाटो हो। यो तिनटै विषय एकअर्का बीचमा समन्वय हुन आवश्यक छ र प्रस्ताव गर्न साथ जे प्रस्ताव भएको त्यही मात्रै पास हुन्छ भन्ने छैन र पास भएको योजनालाई फेरि स्रोत अनुसार पास भएको छ कि छैन, स्रोत अनुसार पास भएको छैन भने त कार्यान्वयन हुँदैन र समन्वयको अभावमा हरेक ठाउँमा समस्या देखिएको छ। त्यस कारणले कानुनी रूपमा दिएको बाटोलाई प्रयोग गर्दै समन्वय गर्दै अगाडि बढ्नुपर्छ। अघि पनि एउटा प्रश्न उठ्यो, स्थानीय तहहरूलाई दिएको अधिकार सङ्घले खोज्दै गयो कि भन्ने हो। सङ्घीय सरकारले संविधान त दिएको, प्रदेशलाई दिएको वा स्थानीय तहलाई दिएको कुनै पनि अधिकार हामी खोज्न चाहँदैनौँ, खोज्दैनौँ, तर समन्वय गर्न आवश्यक हुन्छ। अहिले किन आवश्यक हुन्छ भन्दाखेरि कतिपय सङ्घीय कानुन बनेको छैन। सङ्घीय कानुन नबनिकन प्रदेश कानुन बन्ने स्थिति छैन। सङ्घीय र प्रदेश कानुन नबनिकन स्थानीय तहका कानुनहरू पनि बन्न बाँकी रहेको स्थिति छ र हाम्रो सङ्घीयता तिनै तहको समन्वयमा सहयोगात्मक सङ्घीयता भएकोले गर्दा र यसको प्रारम्भिक चरणमा भएको कारणले गर्दा समस्याहरू आइरहेका छन् र ती समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढेका छौँ। समस्याविहीन अवस्थामा पुगेका छैनौँ।
हजुर मन्त्रीज्यूलाई म एकैछिन रोक्छु।
म शिवकुमारी चौधरी, शिवराज नगरपालिका उपप्रमुख, कपिलवस्तु। अहिले स्थानीय सरकार बनेको दोस्रो वर्ष लागिसक्यो। हामीले मन्त्रालयबाट 3 दिनको तालिम पाएका छौँ। धेरैजसो बजेट तर्जुमा, अनुगमन, राजस्व परामर्श, उपभोक्ता हित संरक्षण, गैर सङ्घ संस्थाहरूसँग समन्वय सहजीकरण त्यस्ताहरू कामको लागि कानुन र कार्यविधिको धेरैजसो हामीलाई थाहा छैन र यस कारणले पनि स्थानीय तहहरूमा कर्मचारीबाट हेप्ने परिपाटी पनि छ। त्यस कारणले तालिमको व्यवस्था कसले गर्ने, कहाँ गर्ने र कहिलेसम्म गर्ने, सङ्घ, प्रदेश र स्थानीय सरकार बीचका केही साझा अधिकारहरू छन्। ती सबै अधिकारका कानुनहरू बनेका छैनन्। ती कानुनहरू कसले बनाउने, कहिलेसम्म बन्छ? मेरो यति नै, धन्यवाद।
हस्, धन्यवाद।
म मिना लामा, हेटौँडा उपमहानगरपालिका उपप्रमुख। उपमहानगरपालिकाले अहिले 26वटा कानुनहरू हामीले बनायौँ, जसमा कार्यविधि, नियमावली र ऐन गरेर हामीले बनायौँ, जुन चाहिँ उपप्रमुखको संयोजकमा हामी सदस्यहरू छौँ 5जना। एउटा कानुन मस्यौदा समिति भनेर त्यो चाहिँ कार्यपालिकाले व्यवस्था गरेको छ, निर्णय गरेको छ। त्यो अनुसार हामीले कानुन बनाइरहँदाखेरि हामीले के समस्या पर्यो भने सल्लाहकार त हामीले अलरेडी हुनुहुन्छ, सल्लाहकार भन्ने बित्तिकै सल्लाह मात्रै मागिने हो र अब त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि हामीले ज्यालादारी चाहिँ अधिवक्ताहरू ल्याएर हामीले त्यो काम सुरु गऱ्यौँ। कति चाहिँ मस्यौदा भएका कानुनहरूलाई चाहिँ हामीले सङ्घले बनाएको मस्यौदा कानुनलाई लिएर पनि, नमुना कानुनहरूलाई पनि लिएर हामीले कति बनायौँ भने कति कुराहरू दिएको अधिकारलाई पनि टेकेर हामीले त्यो बनायौँ। धेरै हामीले चाहिँ छलफलका साथ धेरै चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूसँग, सरकारवालाहरूसँग समन्वय गरेर चाहिँ हामीले बनायौँ।
छोटो बनाउनु। हस्
यसो गर्दाखेरि चाहिँ सल्लाहकारले र चाहिँ ज्यालादारीमा लगाउँदाखेरि कति औचित्य पुष्टि हुन्छ।
हस्, धन्यवाद।
अहिले पनि मालपोत लगायतका नापी कार्यालयहरू साबिकको सदरमुकाममै रहिरहने खालको छ। यो कहिलेसम्म हट्छ? यो एकल अधिकारलाई हस्तक्षेप होइन भन्ने कुरा जो मन्त्रीज्यूले राख्नुभयो र हाम्रो संविधानको भाग 20 को धारा 231 ले पनि सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध भनेको सहकारी सहअस्तित्व र समन्वय नै छ। तर अहिले के उठ्ने गरेको छ भने यो तिनवटा बिचमा चाहिँ हामी अलि चाहिँ आफ्नो क्षमतालाई विकास गर्न सकेनौँ, कमजोर पनि भयो।
साझा अधिकारको कानुन बनाउने कुरामा मन्त्रीज्यूहरू लाग्नु पर्यो। यहाँहरू चाहिँ उद्घाटन समारोहमा हिँडेर समय खेर फाल्न भएन कि यहाँहरूले कति समयसम्म बनाउनुहुन्छ? यहाँहरूको भोलि हामीले देख्दै गर्दा मन्त्रीपद सकिँदै गर्दाखेरि हाम्रो चाहिँ समयावधि सकिँदै गर्दा त कतिवटा कार्यक्रम हिँड्नुभयो, कति रिबन काटियो भन्ने त देखिन्न उपलब्धि त जनताले त रिजल्ट चाहेको छ। अर्को कुरा बजेट चाहिँ स्थानीय तहलाई बजेट दिने कुरामा पनि केन्द्रीय सरकारको मानसिकता र सोच अहिले पनि केन्द्रीकृत हिजोकै सामन्ती चिन्तन संस्कारबाट हामी चाहिँ जान सकेका छैनौँ। त्यसैले अहिलेको पनि बजेट हेर्दा जम्मा 17% स्थानीय तहमा गएको छ, जसले खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि लगायतका चाहिँ स्थानीय उद्योग धन्दादेखि हामी कसरी गर्न सक्छौँ?
हस्, धन्यवाद।
म टोखा नगरपालिका उपप्रमुख ज्ञानमाया डङ्गोल। यो घरबालको सम्बन्धमा चाहिँ कुरा हामीले चाहिँ 25 लाखसम्मको, वार्षिक 25 लाखसम्मको हेर्न पाइन्छ, तर त्यसमा चाहिँ घरबाल मात्र भनेको छ, जग्गा जमिनको त्यसमा इङ्कित गरेको छैन। कि हामीले चाहिँ जग्गा जमिनको केही पनि हेर्न नपाउने हो त? अनि अर्को कुरा ज्येष्ठ नागरिकको सम्बन्धमा पनि बोलेको छ। ज्येष्ठ नागरिक भनेर 60 वर्षलाई मान्छौँ, 58 59 वर्षका वृद्ध वृद्धाहरूलाई छोरा बुहारी छोरीहरूले चाहिँ हेरेन भने, पालन पोषण गरेन भने तिनीहरूको संरक्षण कसले गर्ने? त्यो हामीले चाहिँ के गर्न सकिन्छ?
नमस्कार, म ओम कुमारी महतो, नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका उपप्रमुख। जुन यो हाम्रो कर्मचारीको हाली मुहाली साथीहरूले भनिसक्नु भएको छ र यो कहिलेसम्म अन्त हुन्छ? उहाँहरूको पहिलेको पारा अहिलेसम्म पनि छ। अलिक जनप्रतिनिधिहरूले गरेको काममा अलिकति उहाँहरू सहयोग नगर्ने जस्तो अवस्था देखिन्छ।
भनेको तपाईँ
हामीले धेरै सङ्घर्ष गर्नुपर्छ।
नगरपालिकाको कर्मचारीहरूले।
हजुर, हामी नै धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ उहाँहरूसँग। त्यो एउटा मेरो प्रश्न, त्यो कहिलेसम्म अन्त हुन्छ?
नमस्कार, मेरो नाम जुना बस्नेत, म सूर्यविनायक नगरपालिकाको उपप्रमुख। हामी पनि एउटा राजस्व परामर्श समितिको संयोजक भएको नाताले मैले के भन्न चाहन्छु भने घरेलु चाहिँ स्थानीय सरकारमा आएन, त्यो प्रदेश अन्तर्गत रह्यो। अब धेरै उद्योग व्यवसायीहरू स्थानीय सरकारमा दर्ता हुन आउँछन् र उनीहरूलाई बाध्यतात्मक परिवेशमा उनीहरू घरेलुमा पनि जान पर्यो। उनीहरूको गुनासो चाहिँ के छ भने हामी स्थानीय सरकारमा आएर दर्ता भएपछि हामी किन घरेलुमा जाने, यो खालको दुविधा पनि जनतामा भएको हुनाले यो पनि मेट्नको लागि मैले माननीय मन्त्रीज्यूलाई आग्रह गरेँ। र अर्को भनेको बजार अनुगमन गर्छौँ, अखाद्य वस्तुहरू बेचेको हामी भेट्छौँ र हामीले त्यस्तोलाई कारवाही गर्नलाई हामी सक्दैनौँ, हामीसँग अधिकार छैन।
हस्
यो अधिकारको प्रयोजन गरिदिनको लागि पनि मैले मन्त्रीज्यूलाई आग्रह गरेँ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिलेसम्म त के के कुरा चाहिँ आफैले गर्ने अनि के के कुरा चाहिँ सङ्घ र प्रदेशमा निर्भर हुने भन्ने अन्यलता पनि अहिलेसम्म कायमै रहेछ नि त मन्त्रीज्यू। उहाँहरूको यो कार्यकालमा त यो अन्यलतामै बित्ने भयो नि त।
अलि बढी स्थानीय तहमा धेरै दिन भइसक्यो, रिजल्ट चाहिँ धेरै देखाउन सकिएन भन्ने चिन्ता छ। हाम्रो संविधानले सङ्घीय कानुन नबनी प्रदेश बन्दैन र प्रदेश नबनी स्थानीय बन्दैन। धमाधम सङ्घीय संसदबाट कानुनहरू बन्ने प्रक्रियामा छ र धेरै कानुनहरू संविधानसँग बाजिएको हकमा अब आउने फागुन 21 गतेभन्दा पहिला नै बनाइसक्नुपर्ने स्थिति छ। र यही सन्दर्भमा मैले भन्नुपर्दा साझा सूचीका कानुनहरू पनि निर्माणको प्रक्रियामा छ र छिट्टै त्यसलाई पनि हामी सम्बोधन गर्छौँ। अर्कोतर्फ भूमिसँग जोडिएका कानुन भन्नुभयो, भूमिसँग जोडिएको कानुन पनि तयारी चलिरहेको छ र यहाँहरूले सुकुम्बासीसँग जोडिएर, भूमिहीनसँग जोडिएर, अव्यवस्थित बसोबासीसँग जोडिएर, गुठीसँग जोडिएर लगायतका थुप्रै भूमिसँग जोडिएका र बसोबाससँग जोडिएका समस्याहरू छन्। त्यसबारेमा कानुन बन्ने प्रक्रियामा छ। समय सन्दर्भमा संविधान पनि आवश्यक पर्यो भने संशोधन हुन्छ, ऐन नियमहरू पनि संशोधन हुन्छन्, अधिकार क्षेत्रहरूलाई अझै प्रष्ट बनाउने कुरा हुन्छ। त्यसकारणले यहाँहरू सबभन्दा बढी उत्साहित भएर चाहिँ आफ्नो काम बनाउनु हुन्छ।
हजुर मन्त्रीज्यू, उहाँहरू उत्साही हुँदाहुँदै पनि उपप्रमुख हुनुहुन्छ, कतिपय अवस्थामा आफ्नै पार्टीका मेयरहरूले पनि उहाँहरूले बनाएका योजना कार्यान्वयन नगर्ने, कतिपय विपक्षी पार्टीको मेयर हुनुभयो भने पनि उहाँहरूको योजना कार्यान्वयन नहुने, त्यति मात्रै होइन, कर्मचारीले पनि नटेर्ने, यसको समस्याको समाधान कसरी गर्ने त अब?
जनताको जनप्रतिनिधि नै नेता हो। नेताहरूमा भावना बढी हुन्छ। कर्मचारी थायी सरकार हो। कानुन सम्मत हुने भयो भने मसी चोब्न तयार हुन्छ, कानुन सम्मत भएन भने ऊ चोब्न तयार हुँदैन। र यहाँहरूले कतिपय सन्दर्भमा उठाउनु भएको थियो, हाम्रो मर्यादालाई मिचेर राष्ट्रसेवकहरूले कतिपय सन्दर्भमा हामी चाहिँ अलि निरुत्साहित भयौँ भने त्यसलाई पनि अहिले यहाँहरूले सुन्नु भएको छ कि जनप्रतिनिधिहरूको मर्यादा हामी माथि नै राखेका छौँ। र बानीको कुरा हो, बिग्रेको बानी छ भने सुधार्नुपर्छ, जनप्रतिनिधिमा पनि बिग्रेको बानी छ भने सुधार्नुपर्छ र सबैलाई ऐन कानुनले नै गाइड गर्ने हो। यहाँहरूलाई पनि ऐन कानुनले जे अधिकार दिएछ त्यो अनुसार चाहिँ अगाडि बढ्नुहोस्।
हजुर
राष्ट्रसेवकलाई पनि ऐन कानुनले जे अधिकार दिएछ अगाडि बढ्नुहोस्, तर मिलेरै यो देश विकास गर्नुपर्नेछ।
हजुर, मन्त्रीजीलाई म एकैछिन रोक्छु।
खड्ग गोपाली, थाहा नगरपालिका उपप्रमुख। स्थानीय सरकार ऐन 2074 धारा 47ले न्यायिक समितिलाई एउटा 24वटा मुद्दा छिन्ने भन्ने, मेलमिलाप गर्ने भन्ने कुरो आएको छ भने अब हामीले कति कुराहरू चाहिँ जुन मान्छे पीडित हुन्छ, पीडित मान्छे धाकोधाई गर्छ र अनि अर्को विपक्षवाला बोलाउँदा पत्रलेखा पनि सुनवाई नगरिकन भागेर हिँड्छ, आउँदै आउँदैन। र त्यस्तो केसमा पीडित पक्षलाई तत्कालीन हामीले राहत दिनलाई गाह्रो परेको छ। अनि हामीले प्रहरीलाई भन्यो भने प्रहरीले पनि भेटेन, काम नगरिदिने र अनि प्रहरीले पनि भन्दा नटेरेपछि त्यो प्रहरीमाथि पनि हामीले केही कानुनी कारवाही गर्न पाउने कि नपाउने।
म पार्वता तिवारी, म उपप्रमुख देवचुली नगरपालिकाको। जुन योजनाको अनुगमन हामीले गरिरहेका छौँ, योजनाको तर्जुमा पनि हामी नै गर्छौँ हाम्रो नगरपालिकाको हकमा र तर्जुमा गरिसकेपछि यो योजना कार्यान्वयन को पक्षमा गइसकेपछि योजना अनुगमन गर्ने बेलामा हाम्रो के छ, कानुनले के रहेछ भने उपभोक्ता समितिले नै योजना सम्पन्न गर्ने भन्ने छ र त्यो सम्पन्न गर्ने क्रममा योजनाहरू धेरैजसो उपभोक्ता समितिले गरेको हुन्छ र हामी अनुगमन गर्ने क्रममा उपभोक्ताले पनि अर्को ठेक्का लाउँछ, ठेक्का पनि पिटी ठेक्कामा लाउँछ। त्यसले गर्दा हामी गएर उपभोक्तालाई समाउँदाखेरि पनि उसले अर्कोलाई दिएछ, अर्कोले पनि अर्कोलाई दिएको छ। यो कालो पत्रे गर्ने क्रममा उपभोक्तालाई दिँदाखेरि हामीले एक वर्ष पिच गरेको अर्को 2-6 महिनामै बाटो जस्ताको तस्तै हुने अवस्था भयो। त्यसले गर्दा कानुनमा त यो कालो पत्रे गर्नेमा हामीले आफ्नो कानुन बनाएर चलाउन पाउने हो कि होइन?
मेरो नाम सुवर्ण शेरचन साई, सत्यवती गाउँपालिका गुल्मीको उपाध्यक्ष। यो गुठी भन्ने पुरानो चलनमा गुठीको खानेपानीको गुठीको जग्गा हाम्रो गाउँपालिकाको भवन बनाउनलाई हामीले पहल गरेको। अनि हाम्रो मालपोतले मिल्छ, हजुरहरू गाउँपालिकाको नाममा नाप्न मिल्छ भनेर हामीले पानी समितिलाई पनि, त्यहाँको खानेपानी समितिलाई सल्लाह गरेर त्यो लिन खोजेको। अहिले फेरि कता कता ल नमिल्ने भयो भन्ने आएको छ। त्यसमा चाहिँ के होला, यसो जानकारी पाउन पाए खुसी हुन्थेँ।
मेरो नाम शान्ति चौधरी, गर्भ गाउँपालिकाका उपाध्यक्ष हुँ, दाङ जिल्ला, प्रदेश नम्बर 5। जुन हाम्रो 20 वर्ष जनप्रतिनिधि विहीन भएका अवस्थामा जुन कर्मचारीले आफ्नो मनमानी ढङ्गले यो देशले चलाएको थियो, त्यही आधारले अझैसम्म कर्मचारीले हामी आफ्नै मनमानी चलाउने उहाँले खोजिराख्नु भएको छ। जनप्रतिनिधिलाई नटेरेर, जनप्रतिनिधिलाई केही पनि नसोधेर जुन अवस्था छ त्यसको कारबाही हुन्छ कि त्यसको सम्मान हुन्छ? हस्, धन्यवाद।
हस्,
म लक्ष्मी दानवार, पाँचखाल नगरपालिकाको उपप्रमुख काभ्रे। यो विवादहरू समाधान गर्नको लागि हामीलाई जति पनि क्षमता अभिवृद्धि तालिमहरू दिइन्छ, जस्तै अहिलेसम्म हामीलाई त्यही 3 दिनको तालिम मात्रै दिएको छ, यसलाई मैले जोड्न चाहेँ। र पक्कै पनि हामीलाई त्यो क्षमता अभिवृद्धि सँगसँगै हामीलाई यो तालिम दिँदै गर्दाखेरि मेलमिलापको पनि तालिम दिनुभयो भने हामीलाई यो मेलमिलापबाट चाहिँ दुवैको जित जित हुने गरेर यो विवाद समाधान गर्न सकिन्थ्यो कि, किनभने हामीले यो कुनै दण्डित गर्ने अधिकार नभएको कारणले गर्दाखेरि यो मेलमिलापको तालिम पनि आवश्यक पर्छ कि भनेर मैले राखेँ।
नमस्कार, मेरो नाम रेखा सापकोटा दाहाल, बनेपा नगरपालिकाको उपप्रमुख। मैले एउटा जिज्ञासा राख्न खोजेँ। हामीले न्यायिक समिति गठन गरिसकेपछि हामीलाई न्याय सम्बन्धी ट्रेनिङहरू पनि दिइयो र न्याय सम्बन्धी ट्रेनिङ दिँदाखेरि पूर्व न्यायाधीशहरूले नै हामीलाई ट्रेनिङ दिनुभयो र उहाँहरूले के भन्नुभयो भने स्थानीय तह आफैमा न्यायिक समिति आफैमा अदालत हो, स्थानीय तह अदालत हो भन्नुहुन्छ भने कोही न्यायाधीशले यो स्थानीय अदालत होइन, अर्ध न्यायिक निकाय हो भन्नुहुन्छ। यो चाहिँ स्पष्ट रूपमा वास्तवमा के हो तपाईँले जानकारी दिनुहुन अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ जुन न्यायिक कार्यविधि ऐन बनेपा नगरपालिकाले पास गरेको छ र पीडितले निवेदन लेख्दाखेरि न्यायिक कार्यविधि ऐनमा पास भए अनुसार निवेदनको ढाँचा अनुसार निवेदन लेखेकोलाई मात्रै दर्ता गर्ने कि ठाडो निवेदनहरू पनि धेरै आउँछन्, ती निवेदनहरूलाई पनि दर्ता गर्न मिल्छ, यो चाहिँ जानकारी दिनु।
हस्, तपाईँको।
म गीता बन्जारा, पनौती नगरपालिका, जिल्ला काभ्रे। कर्मचारीको हकमा त ज्येष्ठ नागरिकका छोराछोरी जागिरे भयो भने तलब प्रतिशतका आधारमा काटेर चाहिँ बुवा आमाको नाममा राख्नुपर्छ भन्ने एउटा कानुन बन्दैछ भनेको छ। यो कानुन कहिलेदेखि कार्यान्वयन हुन्छ? अनि अर्को एउटा कस्तो समस्या आयो भने ग्रामीण भेगमा सबै छोराछोरी जागिरी नभएका अवस्था, तर बाबुआमा चाहिँ एउटा तल्लो दर्जाका नागरिक हुन् भनेर चाहिँ हेपिएको अवस्था छ। न्यायिक समितिमा यस्ता मुद्दा आउँछन्, तर कार्यान्वयन गर्ने अधिकार चाहिँ हामीलाई छैन, न्यायिक समितिलाई छैन। त्यो जबकि अंशको हकमा त्यो कानुन छ, आमाको नाममा पनि जग्गा छ, तर उनले चाहिँ 5वटा छोराछोरी आफूसम्म 6 जनाको नाममा संयुक्त नाममा त्यो जग्गा भएको अवस्था, प्रहरी प्रशासन पनि लगाएर पनि ती छोरा बुहारीलाई झिकाउन नसक्ने अवस्था भएको कारणले उहाँको नाममा भएको जति सम्पत्ति पैतृक सम्पत्ति छ सिधै न्यायिक समितिको आदेशअनुसार चाहिँ उहाँको भागमा पाउने जग्गा चाहिँ यति यति जग्गा चाहिँ उहाँको नाममा हकभोगका निमित्त बेचबिखनका निमित्त स्वत अधिकार रहनेछ भनेर चाहिँ हामीले गर्न नपाउने अवस्थाले चाहिँ ती नागरिकहरूले ज्यादै दुःख पाएका छन्। यो पनि कुरा अब आउने कानुनमा किटान भइदिएदेखि ती ज्येष्ठ नागरिकहरूले सहजै बाँच्नलाई पाउने थिए कि।
म तुलसी सुनार, प्युठान गौमुखी गाउँपालिका को उपाध्यक्ष। यो न्यायिक समितिको संयोजक नभएर त्यसमा जुन सदस्य छ तिनीहरूलाई पनि तालिम प्राप्त भए अझै राम्रो हुन्थ्यो, काम गर्नलाई सहज हुन्थ्यो भन्दै धन्यवाद।
न्यायिक समितिमा 3 जना हुने व्यवस्था छ। संयोजकहरूले तालिम पाउनुभयो, 2 जना सदस्यले तालिम नपाएपछि तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भयो। हजुर,
यो साझा सूचीका सवालमा सङ्घ र प्रदेशले आफ्ना ऐन कानुनहरू नबनाउँदै गर्दा त्यसको क्षेत्राधिकार के हो? तीन तहकै सरकारको, स्थानीय सरकार अनि गएर प्रदेश सरकार र सङ्घ सरकारको, त्यसमा काम गर्दै गर्दा स्थानीय सरकारलाई जटिल समस्या आएको छ एउटा विषय। अब त्यसलाई सङ्घ सरकारले अलिकति चाँडै त्यसको क्षेत्राधिकार के हो भन्ने कुराहरूमा यथाशीघ्र चाँडै टुङ्गाउन पर्छ भन्ने हो। त्यसमा काममा अलमल परेको छ स्थानीय सरकारलाई। वन सम्पदाका कुराहरू छन्, निकासी पैठारीका कुराहरू छन्, स्थानीय सरकारले दिन मिल्ने यकिन छैन, कसले दिने?
अप्ठ्यारो।
फेरि हामीसँग अनुमति लिन आउनुहुन्छ, के हो स्थानीय सरकार भन्नुहुन्छ। यो चाहिँ साझा सूचीको सवालमा छ, यसलाई हामीले यकिन गर्न मिल्दैन भन्ने कुराहरू हामीले उत्तर दिन पर्नेछ। अनि गिट्टी बालुवाको कुराहरू प्रदेशले अनुमति दिएर मात्रै टेन्डर गर्ने प्रक्रियामा अगाडि बढेको छ। र अर्को कुरा, हामी राजनीति फिल्डमा आइयो, राजनीति फिल्डबाट जनप्रतिनिधि भइयो, तर न्यायको कुराहरू अनि गएर अनुगमनका कुराहरू धेरै कुराहरूको जिम्मेवारी आउँदै गर्दाखेरि त्यो जिम्मेवारी दिने तर स्रोत र साधन के हो त? हामीले आन्तरिक स्रोतबाट पनि सम्पादन गर्न नसक्ने। अर्कोतिर ऐ म्याडमले भने जस्तै समानीकरण अनुदान अथवा त्यो सशर्त अनुदान कुनैबाट पनि सम्बोधन नगर्ने परिस्थिति भयो भने यो न्याय कागजमा मात्रै सीमित हुने हो कि? तर जनताले आशा गर्छन् आजको भोलि अहिले टेबलमा आएको छ भने अहिले चाहिँ यसलाई न्याय दिनुहोस्, फिल्डमा जानुहोस्, रुखले डिस्टर्ब भएको छ भने रुख काटिदिनुहोस् भन्ने जनताको आवश्यकता छ।
हस् हस्
त्यसले गर्दाखेरि यो अलिकति अलमल, यसरी अलमल परेको छ।
हस्, धन्यवाद। हस्,
धन्यवाद।
राजस्व परामर्श समितिको संयोजक पनि हामी हो होइन। त्यसपछि चाहिँ यो केन्द्र सरकारले हामीलाई के भनेको थियो भने पहिला एकीकृत सम्पत्ति लागू गर्ने सबै स्थानीय तहले भन्यो, त्यसपछि एकीकृत सम्पत्ति कर फेरि लागू नगर्ने, सम्पत्ति कर र मालपोत कर लिने भन्यो। अब हामीले राजस्व सङ्कलन गर्दाखेरि त अब त्यहाँ भएका लाल पूर्जा अनुसार हामीले राजस्व सङ्कलन गर्नुपर्यो। त्यो गर्दाखेरि चाहिँ अब कुनै कुनै ठाउँमा जस्तो हाइवे भएको ठाउँमा मापदण्डमा परेका जग्गाहरू त्यो त अब नापी गएर यति उति भने त भनेको छैन, त्यसलाई त हामीले लाल पूर्जा अनुसार चाहिँ हामीले राजस्व सङ्कलन गर्नु पर्यो। उहाँहरूले के भनेर विरोध गर्नुहुन्छ भने अब हामी चाहिँ मापदण्डभित्र पनि पर्ने, फेरि राजस्व सङ्कलन गर्दाखेरि तपाईँहरूले हामीसँगबाट राजस्व पनि उठाउनुहुन्छ, यो चाहिँ हुँदैन भन्नुभएको छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
हस् हस् मन्त्रीज्यू, उहाँको जिज्ञासा मेटाउने प्रयास गरिदिनुहोस् न।
धन्यवाद।
कति समस्याहरू उहाँले मन्त्रीज्यूको अगाडि राखेपछि त फर्केर जाँदाखेरि त कम्तीमा केही त कार्यान्वयन हुन्छन् भन्ने आशाले उहाँहरू जानुहुन्छ।
मैले एउटा कुरा प्रष्ट बताउन चाहन्छु। अर्ध न्यायिक अधिकार दिएको हो यहाँहरूलाई। यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, न्यायाधीश हुनुहुन्न, तर न्यायाधीशको पनि केही भूमिका दिएछ। अर्कोतर्फ सहयोग लिनुहोस् सबैबाट भनेका छौँ, प्रहरीबाट पनि सहयोग लिनु भएको छ। कानुनी व्यवस्था के छ भने स्थानीय तहले स्थानीय प्रहरी पनि राख्न पाउने व्यवस्था छ। स्थानीय प्रहरी राख्नुभयो भने उनलाई खटाउन र दण्डित गर्न पनि तपाईँहरू पाउनुहुन्छ, तर अन्य प्रहरीलाई सहयोग मात्रै लिन सक्नुहुन्छ। त्यहाँ सहयोग राम्रोसँग भएन भने माथिल्लो तहमा सहयोग पाइएन भनेर तपाईँहरूले गुनासो मात्र गर्न सक्नुहुन्छ, सिधै दण्डित गर्न सक्नुहुन्न। अर्कोतर्फ मैले भन्न चाहन्छु, अघि पनि भने, साझा सूचीमा भएका कुराहरूलाई हामी कानुन बनाउँदैछौँ र त्यसबाट हामी सम्बोधन गर्छौँ र जे अधिकार क्षेत्रभित्र छ त्यसमा अब यही सदनमा हामी चाहिँ लिएर जाने तयारीमा छौँ।
कहिलेसम्म बन्छन् ती कानुनहरू भनिदिनुहोस् न मन्त्रीज्यू।
साथसाथै स्थानीय सरकार सञ्चालन सम्बन्धी जुन ऐन छ यसलाई पनि समय सन्दर्भमा अझै केही चाहिँ सुधार गर्न आवश्यक छ भने यहाँहरूले चाहिँ अहिले नै आफू नो लागेको राय चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाइदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र
मन्त्रीज्यू, यो संविधानको धारा 235 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय कस्तो हुने भन्ने बारे कानुन अहिलेसम्म बनेको छैन, जसले गर्दा अहिलेसम्म पनि उहाँहरू केन्द्रकै मुख ताक्नुपर्ने, जुनसुकै काम गर्दाखेरि पनि समन्वय कोसँग गर्ने भन्दा डाइरेक्ट मन्त्रीज्यूसँग गर्ने भनेर हामीलाई पनि यो कार्यक्रममा स्पष्ट पार्नुपर्ने अवस्था आयो कानुन नबनेका कारणले।
त्यसबारे त्यसको पनि हामी कानुन बनाउनतर्फ केन्द्रित छौँ। हामी चाहिँ समय अनुसार कतिपय कानुनहरू परिमार्जन गर्नुपर्ने हुन्छ, कतिपय नयाँ बनाउनु पर्ने हुन्छ। यो त निरन्तर प्रक्रिया हो। तर के हो भने सङ्घीयता कार्यान्वयनको सन्दर्भसँग जोडिएर सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारलाई व्यवस्थित बनाउनको निम्ति सम्पूर्ण कानुनहरू हामी यही आर्थिक वर्षभित्र बनाइसक्छौँ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। यहाँहरूले अर्को एउटा प्रश्न अघि उठाउनु भएको थियो, काम चाहिँ हामीले दियौँ, दिँदा दिँदा यति धेरै तहमा दियौँ, काम गुणस्तरीय भएन। निर्णय चाहिँ गुणस्तरीय बनाउने भने आफू गर्ने, अनि गुणस्तरीय भएन भनेर दोष चाहिँ अरूलाई लाउनु भएन। निर्णय गरेर यहाँहरूले दिनुभएछ, गुणस्तरीय काम गरेन, उपभोक्ता समितिलाई नै दिनुपर्ने भन्ने बाध्यकारी स्थिति छैन। त्यस कारणले गर्दाखेरि यहाँहरूले काम राम्रो गरेनन्, उपभोक्ता समितिले राम्रो गराउनुहोस्, गरेन दण्डित गर्नुहोस्। ठेकदारलाई दिनुभयो काम राम्रो गरेनन् भने राम्रो गराउनुहोस्, गरेन दण्डित गर्नुहोस्। जिम्मेवारीबाट पन्छिने काम कोही नगर्नुहोस्, मेरो चाहिँ हार्दिक आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा स्थानीय सरकारका उपप्रमुख उपाध्यक्षका अधिकार, कर्तव्य र कार्यक्षेत्रका बारेमा छलफल गऱ्यौँ।
हस्
आजको यस कार्यक्रममा छलफलका लागि हामीसँग हुनुहुन्थ्यो प्रदेश 3, 4, 5 र गण्डकी र कर्णाली प्रदेशका 30 जना उपप्रमुख तथा उपाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूले समय दिनुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।